Good morning, DXN.
Hello everyone, happy good morning DXN. सबैजनालाई आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण जुनै ठाउँदेखि होइन विश्वदेखि नै हजुरहरू अब यहाँ देख्दैछु मैले कोही कोही परिचित पनि हुनुहुन्छ, कोही कोही चाहिँ अब चिनिरहेको छैन। सबैजना जहाँ जहाँदेखि नै उपस्थित हुनुभएर चाहिँ हाम्रो आजको कार्यक्रमलाई चाहिँ सफल पारौँ भन्ने तरिकाले हजुरहरू चाहिँ बस्नु भएको छ, उपस्थित हुनुभएको छ। सम्पूर्णमा म अञ्जनाको तर्फदेखि ह्याप्पी गुड मर्निङ DXN। दर्शक नमस्ते, म पोखरादेखि। र सर्वप्रथम त हाम्रो आजको कार्यक्रम सञ्चालक आजको मात्रै नभएर सधैँभरिको नै हुनुहुन्छ हाम्रो आदरणीय लीलबहादुर सरलाई एकदमै धन्यवाद। मलाई चाहिँ आजको कार्यक्रममा चाहिँ थोरै समय चाहिँ दिनुभएकोमा thank you so much. र सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा हृदयदेखि नै thank you भन्न चाहन्छु। र हाम्रो फाउन्डर सिइओ हुनुहुन्छ डाक्टर लिमसेन, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र 1921 88 564 आइडी कोड मेरो डिएक्सनमा इन्भल्भ बनाउनु नै मेरो स्पोन्सर जितमोहन सरलाई पनि एकदमै धन्यवाद दिँदै म चाहिँ आज भिडियोमा आइनँ, त्यसको लागि चाहिँ सरी पनि भन्न चाहेँ। म भर्खरै अफिसबाट आएको, मैले हाम्रो सरको चाहिँ सरलाई मैले भोइस पनि गरेको थिएँ, फोन हानेको थिएँ, फोन उहाँको चाहिँ बिजी हुनुभयो, सो भोइस गरेको थिएँ। आज चाहिँ बिहिबार, आज हाम्रो सधैँभरि नै बिहिबार शनिबार चाहिँ पोखरा अफिसमा चाहिँ कार्यक्रम हुन्छ, ट्रेनिङ हुन्छ। र आज चाहिँ अझै एक्स्ट्रा आज चाहिँ हाम्रो टिडी नमराज सरको चाहिँ क्लास थियो। सो उहाँको क्लास चाहिँ टाइममै सकिएको थियो, तर पनि अरू अरू नयाँहरू हुनुहुन्थ्यो बिहिबारको समय। सो उहाँलाई चाहिँ काउन्सिलिङ गर्दै गर्दाखेरि चाहिँ क्लास दिँदै गर्दा ढिलो भयो। हजुरहरू सामु चाहिँ म ढिलो उपस्थित भएँ र मलाई चाहिँ समय अवधि मलाई अलिकति जानकारी भएन, कति समयसम्म चाहिँ म बोल्न पाउने यसो जानकारी दिनुहोस् त, त्यो अनुसार चाहिँ म अगाडि बढ्छु।
ओके म्याम, हजुरलाई 45 मिनटको समय छ र 45 मिनट अन्तर्गत रहेर बोल्न सक्नुहुन्छ है हजुरले।
Okay sir, thank you so much. जतिजना पनि देश तथा विदेशदेखि आफ्नो कार्यमा हुँदाहुँदै पनि हजुरहरू सुनेर साथ दिनुभएको छ, सम्पूर्णमा एकमुष्ट हृदयदेखि नै गुड मर्निङ DXN। र मलाई चाहिँ आज अनुभव सेयरिङको लागि चाहिँ इन्भाइट गर्नुभएको थियो। अनुभव सेयरिङ साथसाथमा म चाहिँ हजुरहरूलाई चाहिँ डिएक्सनको प्रोफाइल, म चाहिँ अहिले सेकेन्ड टाइम हजुरहरू सामु चाहिँ उपस्थित भएको छु। अन्त फर्स्ट टाइममा पनि म हजुरहरूलाई चाहिँ मैले जाने कुराहरू चाहिँ शेयर गरेको थिएँ। सो हामी चाहिँ डिएक्सनमा तिनवटा बेस्ट पीको बारेमा चाहिँ हामी चर्चा गर्छौँ र आज चाहिँ मलाई 45 मिनटको समय दिनुभएको छ। सो थर्ड पीको बारेमा चाहिँ हामी कुनै दिन पनि अरू कुनै दिन हामी कुरा गर्नेछौँ र आज चाहिँ हामी दुईटा पीको बारेमा, बेस्ट टु पीको बारेमा चाहिँ कुरा गर्छौँ। सो पहिलो पी चाहिँ हाम्रो प्रोफाइल है। सो पी थ्रीवटा P, P first profile, second product and third plan है। हजुरहरूलाई अवगत नै छ, मभन्दा सिनियर पनि हुनुहुन्छ हजुरहरू होइन, सो धेरै बोलिराख्नु पर्दैन। सो पहिलो पीको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। पक्कै पनि डिएक्सनमा जुनै हिसाबले हामी चाहिँ इन्भल्भ भए तापनि होइन, अब स्वास्थ्य सम्बन्धी चाहिँ हामी अब सुरुवातमा डिएक्सनमा इन हुँदा हुँदै गएर वेल्थ ह्याप्पिनेस सबै कुरा चाहिँ यहीँबाट पाउने भएको कारणले गर्दाखेरि अहिलेको जेनेरेसन जुन हाम्रो जेनेरेसन छ, हामी हेल्थको कन्सेप्टबाट आयौँ भनेपछि अहिलेको जुन युथहरू हुनुहुन्छ उहाँहरू चाहिँ वेल्थको लागि चाहिँ आउनुहुन्छ। सो हामीले चाहिँ म एउटा मात्रै कुरा गर्न चाहन्छु कि हेल्थलाई मात्रै, हेल्थ अफकोर्स हाम्रो DXN number 1 छ प्रडक्टमा होइन। सो वेल्थको लागि चाहिँ जुन हाम्रो चाहिँ युथहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति चाहिँ अब त्यही अनुसार चाहिँ हामीले अगाडि बढ्न सक्यौँ, क्यान्सल गर्न सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि हाम्रो जुन हाम्रो डाक्टर लिमसेजिनले गर्नुभएको भिजन छ होइन, हेल्थ वेल्थ ह्याप्पिनेस, त्यस अन्तर्गत चाहिँ हामी पक्कै पनि सामेल हुन सक्नेछौँ। सो पहिलो पीको बारेमा चाहिँ हामी चाहिँ बुदागत अन्तर्गत रूपमा चाहिँ जानेछौँ र 9वटा बुदाहरूमा पहिलो नेम, सेकेन्ड ट्रेडमार्क, थ्रीमा चाहिँ फाउन्डर्स, फोरमा चाहिँ फाउन्डर्स एक्टिभिटिज, फाइभमा चाहिँ कम्पनी भिजन, सिक्समा चाहिँ कम्पनी कन्सेप्ट, सेभेनमा छ कम्पनी प्रोफाइल फिलोसफी एन्ड एटमा छ प्रेजेन्ट सिचुएसन, नाइन लास्टमा चाहिँ छ फ्युचर अफ the company है। हजुरहरूलाई अवगत छ होला होइन, कसलाई चाहिँ थाहा छैन भनेदेखि हजुरहरूले चाहिँ टिप्न सक्नुहुन्छ है। हामीहरू चाहिँ अहिले चाहिँ यहाँ जुममा एटेन्ड भएको छौँ।
यसको मतलब यो होइन कि हजुरहरू चाहिँ म चाहिँ के आग्रह गर्छु भन्दाखेरि हजुरहरू जुममा बसिरहनु भएको छ, यो पनि एउटा क्लास हो है। हामीले चाहिँ क्लासमा बस्दाखेरि पेन कपी ल्याएर बस्नु चाहिँ आवश्यक छ। फरक फरक लिडर्सहरूको फरक फरक विचार हुन्छ, फरक फरक तरिकाले चाहिँ क्लास दिनुहुन्छ होइन। उहाँहरूको चाहिँ एक्सप्लेनेसन फरक हुन्छ, उहाँहरूको बुझाइ फरक हुन्छ। त्यस अनुसार चाहिँ पक्कै पनि पेन र कपी लिएर बस्नुभयो भने एक्स्ट्रा केही न केही त हजुरहरूलाई चाहिँ होइन, एक्स्ट्रा केही त हजुरहरूलाई लाग्न सक्छ, त्यहाँ पाउन सक्नुहुन्छ हजुरहरूले। त्यसमा टिपेर राख्नुभयो भने धेरैजना लिडर्सहरूको छुट्टै छुट्टै पोइन्टबाट चाहिँ हजुरहरूले चाहिँ एउटा सिङ्गो हजुरको चाहिँ भोलि गएर भविष्यमा चाहिँ यसले धेरै काम गर्छ है। सो हजुरहरूले चाहिँ मैले 9वटा बुँदाहरूको बारेमा चाहिँ कुरा गरिरहेको छु जुन प्रोफाइल अन्तर्गत पर्छ। हाम्रो स्ट्रङ पहिलो पीको बारेमा है, बेस्ट अफ the first pico बारेमा चाहिँ हामीले प्रोफाइलको बारेमा कुरा गऱ्यौँ र पहिलो पी अन्तर्गत चाहिँ 9वटा बुँदाहरू हजुरहरू सामु। 1 नम्बरमा छ नाम है। पक्कै पनि डिएक्सन भनेको के हो? डिएक्सन भनेको एउटा मल्टिलेभल कम्पनीको नाम हो। डाइरेक्ट सेलिङ कम्पनी हामीले कसरी बुझ्छौँ होइन? सो डिएक्सन भनेको एउटा नाम भनेको एउटा कम्पनीको नाम जुन डिएक्सन है। सो यसमा चाहिँ यसलाई चाहिँ डाक्सेन, हाम्रो चाहिँ चाइनिज भाषाको नाम चाहिँ डाक्सेन। हजुरहरूलाई चाहिँ यो डाक्सेनको अर्थ पनि बुझ्नु जरुरी छ। नाममा चाहिँ डाक्सेन छ, DAXEN डाक्सेन है। डाक्सेनको अर्थ छ इमान्दारिता, विश्वासिलो, पुण्य, जुन चाहिँ हामीले चाहिँ यसको चाहिँ व्याख्या गर्न सक्छौँ है। अब डिएक्सन चाहिँ किन भनिएको छ, डाक्सेन भनेर भन्दै गर्दाखेरि डिएक्सन किन भनिएको छ भन्दाखेरि हाम्रो जुन होइन नेपालको क्यापिटल सिटी जुन हाम्रो काठमाडौँ छ, केटिएम भन्छौँ नि त हामीले सर्टकटमा होइन, काठमाडौँ पुरा त लेख्दैनौँ नि त, केटिएम लेखेको हुन्छौँ। जुन सुन्दर नगरी पोखरा होइन, पोखराबाट चाहिँ हामीले चाहिँ पिकेआर भनेर चाहिँ हामीले चाहिँ इन्ट्रोडक्सन गर्ने टाइममा कहाँबाट हुनुहुन्छ, पिकेआरबाट भनेर चाहिँ भन्छौँ नि। त्यस्तै गरी नै डाक्सेनलाई पनि डिएक्सन गराएको, डिएक्सन पनि आफ्नै व्याख्याहरू छ। The dynamic, X excellent and nutrition and network है। नेटवर्क भनेर चाहिँ हामीले बाहिरतिर भन्न सक्छौँ र न्युट्रिसन चाहिँ नेपालको हकमा है, नेपालको हकमा चाहिँ हामीले चाहिँ नेटवर्क भन्न पाइँदैन। सो नेपालको हकमा भन्नु पर्दाखेरि न्युट्रिसन, किनकि हाम्रो डिएक्सन प्रडक्टहरू न्युट्रिसन पौष्टिक तत्त्वले चाहिँ भरिपूर्ण छ है। डाक्सेनको अर्थ यो भयो। र 2 नम्बरमा ट्रेडमार्क, ट्रेडमार्कमा चाहिँ लोगो, पक्कै पनि हजुरहरूले चाहिँ डिएक्सनमा जस्तो खालको व्यक्ति लो प्रोफाइल हुन्छ नि होइन, जस्तो खालको व्यक्ति आउनुहुन्छ उहाँहरूलाई सबै कुरा जान्नुहुन्छ भन्ने त छैन नि त होइन, उहाँहरू पढे लेखे हुनुहुन्छ भन्ने पनि छैन, किनकि अल सबैले गर्न पाउँछ नि त डिएक्सन त होइन। सो उहाँलाई चाहिँ ट्रेडमार्कको बारेमा चाहिँ हामीले बुझाउन सक्यौँ, उहाँलाई चाहिँ यसको बारेमा चाहिँ व्याख्या गर्न सक्यौँ भने सजिलो हुन्छ है। हजुर आफूले पनि बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो र हाम्रो जतिजना पनि एसोसिएट बिजनेस पार्टनर हुनुहुन्छ, हाम्रो जति पनि होइन साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा मात्रै यो ट्रेडमार्कको बारेमा नि बुझाउन सक्यौँ भनेदेखि भोलि गएर धेरै जुन डुप्लिकेटको होइन, डुप्लिकेट मान्छेहरूले चाहिँ हाम्रो पनि डिएक्सनको ग्यानोडर्माको हो, यो हो त्यो हो भनेर चाहिँ फसाउन नसकोस् भन्नको लागि चाहिँ हामीले ट्रेडको मार्कको बारेमा, लोगोको बारेमा उहाँहरूलाई बुझाउन जरुरत छ। लोगोको बारेमा चाहिँ जुन तिनवटा कलर छ हाम्रो होइन, रातो, हरियो, निलो। रातोले के जनाउँछ? उदाउँदो सूर्य, अर्थ छ सकारात्मक सोच। हरियोले के जनाउँछ? वनस्पति, अर्थ छ वृद्धि र विकास। अनि निलो धर्काले चाहिँ के बुझाउँछ भन्दाखेरि पानीको सतह, अर्थ छ समान व्यवहार। जस्तै कि पृथ्वीमा प्रकृतिले वस्तु, जनावर होइन, अब बोट बिरुवा, मानव जातिहरू सबैजनालाई बराबर रूपमा घाम, पानी, हावा दिएको छ। त्यसै गरी नै हाम्रो डिएक्सनमा कसैलाई पनि भेदभाव हुँदैन, समान व्यवहार हुन्छ। यसरी चाहिँ बुझाउनु पर्यो। र डिएक्सनको जुन लोगो छ यसले गर्दाखेरि होइन एउटा सकारात्मक ऊर्जा, उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज है। मूल नारा चाहिँ हाम्रो डिएक्सनको मोटिभ हो। यो यसमा चाहिँ हाम्रो ट्रेडमार्कमा पर्छ, हजुरहरूलाई अवगत नै छ होइन। सो अब 3 नम्बरमा फाउन्डर्स है, फाउन्डरको बारेमा जाउँ। हाम्रो चाहिँ चाइनिज जुन हाम्रो मुलुकका हाम्रो डाक्टर लिम स्योजिन हुनुहुन्छ, मलेसिया बासिन्दा। उहाँको चाहिँ सुरुवातको नाम चाहिँ लिम स्योजिन। त्यसपछि जुन उहाँले चाहिँ होलिस्टिक मेडिसिनमा होइन 1997मा चाहिँ उहाँले चाहिँ होलिस्टिक मेडिसिनमा पिएचडी गरेपछि डाक्टर लिम स्योजिन। अनि त्यसपछि 2005मा चाहिँ मलेसियन सरकारद्वारा चाहिँ उहाँलाई डाटो उपाधिले चाहिँ सम्मान भएको कारणले गर्दाखेरि चाहिँ डाटो डाक्टर लिम स्योजिन। र 2019मा चाहिँ उहाँलाई अब डाटो भन्दा पनि ठुलो उपाधि डाटुक भन्ने उपाधिले चाहिँ उहाँलाई चाहिँ अवार्डले चाहिँ सम्मान भएको कारणले गर्दा हामीले चाहिँ उहाँलाई चाहिँ डाटुक डाक्टर लिम स्युजिन भनेर चाहिँ चिन्दछौँ है। यो थियो हाम्रो फाउन्डर्सको बारेमा। र अब 4 नम्बरमा छ हामी फाउन्डर्स एक्टिभिटिज है। अब कसरी चाहिँ किन चाहिँ हामीले डिएक्सन चाहिँ यत्रो वर्षसम्म चाहिँ हामीले चिनिरहेको छौँ, किन चाहिँ हामीमा चाहिँ डिएक्सन किन यति धेरै राष्ट्रहरूमा चाहिँ गइरहेको छ होइन, किन चाहिँ पपुलर छ भन्ने कुरामा चाहिँ हाम्रो फाउन्डर्स एक्टिभिटिज अन्तर्गत पर्दछ है। फाउन्डर्स एक्टिभिटिज अन्तर्गत पनि धेरै बुँदाहरू पर्छ। मैले हजुरहरूलाई चाहिँ समयअनुसार थोरै थोरै मात्रै दिन्छु। सो 1960मा हाम्रो डाक्टर लिमको जन्म, 1983देखि 93मा ज्ञानधर्ममा रिसर्च है। जुन ज्ञानधर्म उहाँले चाहिँ 38,000 प्रजाति मध्ये 36,000 विषालु, यो चाहिँ भन्नै पर्छ है। हजुरहरूलाई लाग्न सक्छ जो पनि आउँछ यो 38,000 प्रजाति 36,000 प्रजाति भन्छ, तर यो पृष्ठभूमि हो भन्नै पर्छ, यो सुन्नै पर्छ है। 38,000 प्रजातिको च्याउहरूमध्ये 36,000 प्रजातिको च्याउहरू चाहिँ विषालु, 2,000 प्रजातिको खान योग्य, जस्तै विभिन्न नामहरूले चाहिँ हामीले खाइरहेको छौँ। 2,000 प्रजाति मध्ये पनि 200वटा रातो च्याउ, 200वटा प्रजातिको रातो च्याउ मध्ये पनि 6वटा मानव शरीरलाई ती जुन औषधीय गुण्य वस्तु भएको चाहिँ पौष्टिक तत्त्वले भरिपूर्ण भएको जुन 6 प्रकारको च्याउहरू होइन, किम्सिन ज्ञानो, पेन ज्ञानो, रुई ज्ञानो, हार्ट ज्ञानो, लिभर ज्ञानो, पिकक ज्ञानो होइन, यिनी जुन 6 प्रकारको च्याउहरू थियो यिनीहरूलाई चाहिँ एउटै टिस्यु कल्चर मेथडबाट चाहिँ एउटै जुन हाम्रो चाहिँ ज्ञानोधर्म बनाइयो। ज्ञानोधर्म साइन्टिफिक नेम हो यो चाहिँ। हजुरहरूलाई हाम्रो नेपालमा भन्नुपर्दाखेरि राति च्याउ भनेको चाहिँ अब जङ्गलहरूमा पाउने होइन, पहाडहरूतिर पाउने चाहिँ होइन। यो चाहिँ जुन 6 प्रकारको च्याउहरूबाट चाहिँ उत्कृष्ट जुन एउटै टिस्यु कल्चर मेथडबाट बनाइएको ज्ञानोधर्मा। ज्ञानोधर्माको अर्थ ब्राइट स्किन है। सो यसलाई चाहिँ विभिन्न देशहरूमा चाहिँ विभिन्न नामहरूले चाहिँ गनिएको हुन्छ, भनिएको हुन्छ, चिनिएको हुन्छ है। नेपालमा पनि पाल्पामा पनि तपाईँहरूले सुन्नु भएको होला, युट्युबहरू हेर्नु भएको होला होइन, ज्ञानोधर्माको व्यवसाय हुन्छ, यहाँ पनि च्याउ खेती गर्छ, त्यो होइन। त्यो भनेको 200 प्रजाति मध्ये पर्ने एक प्रकारको च्याउ हो है। हाम्रो च्याउ चाहिँ लुसिडम प्रजातिको है, कुन चाहिँ प्रजातिको च्याउ भनेर चाहिँ ज्ञानोडर्मा हो भनेर चाहिँ हामीले चिन्न जरुरत छ र चिनाउनु जरुरत छ है। त्यही भएर लुसिडम प्रजातिको हाम्रो ज्ञानोडर्मा। सो 10 वर्ष 1983देखि ल्याएर 93सम्म चाहिँ ज्ञानोडर्मा रिसर्च, 1993मा चाहिँ हेडक्वार्टर जुन हाम्रो चाहिँ डाक्सेन कम्पनी 1993को डिसेम्बर 11 तारिक चाहिँ ज्याट्रकेदाहा भन्ने ठाउँमा चाहिँ डाक्सेन कम्पनी चाहिँ स्थापना। 1995मा चाहिँ हेडक्वार्टर खोलियो। 1997मा चाहिँ होलिस्टिक मेडिसिनमा PhD गर्नुभयो। सँगसँगै GMP भन्ने चाहिँ हाम्रो जुन लिन्ची कारखाना चाहिँ GMP भन्ने चाहिँ सर्टिफिकेट पाएको थियो है। 1998मा फर्स्ट इन्टरनेसनल ब्रान्च खोलियो थाइल्यान्डमा। 1999मा ISO 90001 प्राप्त, सँगसँगै PGA भन्ने चाहिँ सर्टिफिकेट पनि अस्ट्रेलियन सरकारबाट पाएको थियो। 2000मा चाहिँ ISO 14001, 14001 चाहिँ हाम्रो औषधि जुन हामीले खाइरहेको खानाहरू छ, फुड सप्लिमेन्ट छ, यसलाई चाहिँ औषधि जुन वस्तुहरू पौष्टिक तत्त्वले भरिपूर्ण भएको चाहिँ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ त्यो अनुसार चाहिँ बल्ल यो ISO 14001 चाहिँ सर्टिफाइड चाहिँ पाइन्छ है। सो हाम्रो कम्पनीले चाहिँ पाएको छ। 2001मा चाहिँ 25वटा अन्य राष्ट्रहरूमा पनि डिएक्सनको ब्रान्च खोल्न सफल भयो र 2002मा चाहिँ मिलेनियम अवार्ड अल्टरनेटिभ मेडिसिन यानि कि वैकल्पिक उपचार पद्धतिबाट पनि ज्ञानोडर्मा चाहिँ बेस्ट छ, औषधिले गर्न नसक्ने काम चाहिँ डिएक्सनबाट चाहिँ ज्ञानोडर्माले, डिएक्सनको प्रडक्ट ज्ञानोडर्माले गर्न सक्छ है भनेर चाहिँ त्यसलाई चाहिँ एउटा त्यसको कारणले गर्दाखेरि एउटा मिलेनियम अवार्डले चाहिँ सम्मानित हुनुभएको थियो हाम्रो डाक्टर लिम 2002मा। 2003मा चाहिँ मेक्सिको र क्यानाडामा पनि डिएक्सन ब्रान्च खोलियो। 2004मा चाहिँ हाम्रो चाहिँ मदर टेरेसा है, इन्टरनेसनल मदर टेरेसा जुन सर्टिफिकेटले चाहिँ उहाँ चाहिँ सम्मानित हुनुभएको थियो, अवार्ड पाउनु भएको थियो है। 2005मा चाहिँ मैले अघि नै भने हाम्रो मलेसियन सरकार सुल्तानबाट चाहिँ हाम्रो डाक्टर लिमलाई चाहिँ डाटो भन्ने अवार्डले चाहिँ सम्मानित गर्नुभएको थियो, हुनुभएको थियो। 2010मा चाहिँ हाम्रो डिएक्सनको मेन प्रडक्ट 5वटा छन् होइन, 5वटा मध्ये एक जुन स्पालिना छ त्यसले चाहिँ WHO द्वारा, वर्ल्ड हेल्थ अर्गनाइजेसनद्वारा चाहिँ विश्व स्वास्थ्य सङ्गठनद्वारा चाहिँ यो super food and future food भनेर चाहिँ प्रमाणित गरिदिएको थियो। र 2019मा चाहिँ डाटुक भन्ने अवार्डले सम्मानित भइसकेपछि हामीले चाहिँ अहिलेसम्म आएर चाहिँ डाटुक डाक्टर लिम स्युजिन भनेर चिन्दछौँ। यिनी थिए हाम्रो डाक्टर लिमको चाहिँ एक्टिभिटिजहरू। यिनले गर्दाखेरि डिएक्सन विश्वव्यापी नै चर्चामा छ है। सो 5 नम्बरमा कम्पनी भिजन। कम्पनी भिजन के थियो त होइन? So to promote health wealth, happiness all over the world भनेको डिएक्सन प्रेमीहरू होइन, विश्वभरि नै छरिएका डिएक्सन प्रेमीहरू सबैजना जहाँबाट पनि स्वास्थ्य, समृद्धि र खुसीसँग चाहिँ जिउनु भन्ने चाहिँ हाम्रो डाक्टर लिमको चाहिँ भिजन थियो है। र अब 6 नम्बरमा कम्पनी कन्सेप्ट, कम्पनी कन्सेप्टमा छ तिनवटा बुँदाहरू छ, वान ड्रागन, 2 नम्बरमा छ वान माइन्ड, 3मा छ वान वर्ल्ड वान मार्केट। भन्नुको अर्थ चाहिँ हाम्रो कम्पनी चाहिँ ड्रागन कम्पनी हो। सो आफ्नै जग्गा जमिन, आफ्नै बिउ बिजन आफैले नै उत्पादन गरेर प्याकेजिङ गरेर हामीसँग होइन खुद कन्ज्युमरसम्म चाहिँ आफैले नै सप्लाई गर्ने, स्वावलम्बी होइन, आफूमै स्वावलम्बी, कसैसँग पनि त्यो चाहिँ कसैको पनि सहयोग नचाहिने, आफैमा स्वावलम्बी जुन हाम्रो ड्रागन कम्पनी लार्जेस्ट गानोडर्मा कम्पनी हाम्रै हो। सो 2 नम्बरमा one mind, founders, management team and consumer सबैजनाले चाहिँ एउटै विचारमा चाहिँ विश्वव्यापी नै चल्नु, वान माइन्डले हिँड्नु भनेर यसलाई चाहिँ वान माइन्ड भनिएको छ। र वान वर्ल्ड वान मार्केट भनेर चाहिँ हामी सिङ्गल एउटै डिजिट जुन आइबिएल नम्बरबाट होइन विश्वव्यापी नै किनबेच गर्न सकिने, फाइदा लिन सकिने सिङ्गल एउटा डिजिट कोड जुन 9वटा आइडी कोड हुन्छ, त्यसले नेपालमै बसेर पनि विश्वव्यापी नै हामीले चाहिँ कारोबार गर्न सक्छौँ, त्यहाँबाट फाइदाहरू लिन सक्छौँ नेपाल या कुनै पनि देशबाट पनि होइन। So one world one market, विश्व बजार है। सो यसरी चाहिँ कम्पनी कन्सेप्टमा थियो र हामी चाहिँ 7 नम्बरमा आएको छौँ होइन। 7 नम्बरमा छ कम्पनी फिलोसफी है। हजुरहरूले काउन्टिङ गर्नुभएको छ नै, म त यसरी बोल्ने बानी भइरहेको छ। सो हजुरहरूले नम्बरहरू पनि लेख्न सक्नुहुन्छ है। 7 नम्बरमा छ कम्पनी फिलोसफी। कम्पनी फिलोसफी यहाँ के छ भन्दाखेरि low price high quality, low profile high income है। यो भन्नुको अर्थ चाहिँ लो, हजुरहरूले यसको बारेमा पनि थोरै चर्चा गर्दाखेरि चाहिँ, किनकि क्लासहरू दिँदै जाँदाखेरि चाहिँ यसको बारेमा चर्चा गर्दा राम्रो हुन्छ है, बुझ्नलाई मद्दत हुन्छ। लो जुन प्राइस हुन्छ होइन, हाई क्वालिटीको प्रडक्ट पाउँछौँ। जस्तै कि हामीले विश्व जुन हाम्रो सञ्जीवनी बुटी ग्यानोडर्मा छ नि त होइन, हामीले चाहिँ ग्यानोडर्मा मिक्स भएको चाहिँ प्रडक्टहरू कफी 1085मा खान पाइरहेको छौँ होइन, 755मा चाहिँ 755मा हामीले टुथपेस्टहरू युज गर्न पाइरहेको छौँ। यो थोरै होइन, थोरै पैसाले पनि हामीले चाहिँ लङ जुन आउनुपर्ने खर्चहरू छ त्यसलाई पनि बचाउँदै गरेको छौँ कि होइन। लो प्राइस हाई क्वालिटीको प्रडक्टहरू हामीले चाहिँ युज गर्न पाइरहेको छौँ। र अर्को कुरा लो प्रोफाइल हाई इन्कम भनेको चाहिँ हाम्रो प्रोफाइल जस्तो सुकै होस् है, कुनैले पनि डिग्री गरेको हुनुपर्छ, यति पढेको हुनुपर्छ, यो चाहिन्छ त्यो चाहिन्छ केही पनि छैन। ग्रेडले गर्न पायो, बिजनेसम्यानले गर्न पायो होइन, जति पनि जस्तो पनि प्रोफाइल छ होइन। सो हाई जुन हाई इन्कम छ नि, जति चाहनुहुन्छ त्यतिसम्म गर्न पाउँछ कि होइन। यसमा चाहिँ प्रोफाइलमा कुनै पनि जस्तो कि एउटा अब कै जागिर खानु पर्यो भने सबै कुरा मिल्नु पर्यो नि त त्यसमा होइन, तर यसमा चाहिँ पर्दैन। तपाईँ बोल्न सक्नु पर्यो, प्रडक्टको सेयरिङ गर्न सक्नु पर्यो, यति नै तपाईँले यति नै गर्न सक्दाखेरि नि डिएक्सनमा चाहिँ धेरै कमाइहरू गर्न सक्नुहुन्छ है। सो 8 नम्बरमा छ प्रेजेन्ट सिचुएसन है। अहिलेको चाहिँ समय के कस्तो छ डिएक्सनमा? 1993देखि चाहिँ अहिले 2025मा आउँदा 32 वर्षको रनिङ जुन डिएक्सन कम्पनी होइन, हजुरहरूलाई हामीहरूलाई सबैजनालाई अवगत नै छ। 187 प्लस कन्ट्रीहरूमा चाहिँ यसको मजाले चाहिँ बिजनेस भइरहेको छ, प्लस 200 कन्ट्रीहरूमा चाहिँ यसको चाहिँ सप्लिमेन्टहरू युज भइरहेको छ होइन। अब 1 करोड 80 लाख डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। नेपालको हकमा भन्नुहुन्छ भनेदेखि नेपाल 2019सम्म चाहिँ नेपालमा 16 लाख डिस्ट्रिब्युटर हुनुहुन्थ्यो, अहिले चाहिँ 19 लाख क्रस भइसकेको छ होइन। सो क्राउन एम्बेसडर 62, अब नेपालमा भन्नुहुन्छ भने दुईजना जुन वर्ल्डको नै एकदमै यङ्गर जुन हाम्रो चाहिँ मिस्टर मिनराम खड्का हुनुहुन्छ, हजुरहरूलाई अवगत नै छ होइन। सो नेपालमा चाहिँ 60 भन्दा प्लस जिल्लाहरूमा चाहिँ यो चाहिँ कम्पनी के अरे ब्रान्च हजुरहरूले चाहिँ स्टकिस्ट पाउन सक्नुहुन्छ, अफिसर पाउन सक्नुहुन्छ। सो यो थियो प्रेजेन्ट सिचुएसन। र 15 the largest, यो पनि 19को है, 2019को चाहिँ यो त्यति बेलाको चाहिँ कुरामा चाहिँ अहिले हाम्रो कम्पनी चाहिँ 15 the largest MLM कम्पनीमा चाहिँ 15 नम्बरमा चाहिँ परेको थियो। सो अहिले चाहिँ यो भएको छैन।
यो चाहिँ प्रेजेन्ट सिचुएसन थियो। र लास्टमा चाहिँ लास्टको जुन 9 नम्बरको छ हामी फ्युचर अफ the company है, फ्युचर अफ the company, कम्पनीको फ्युचर कस्तो छ भन्ने कुरा है। यसमा चाहिँ धेरै कुराहरू यस्तो छ उस्तो छ भन्नै पर्दैन, एउटा मात्रै कुरा भन्छु म जहिले पनि, युनिक छ, अद्भुत छ है। यो थियो त प्रोफाइलको बारेमा। र गुड मर्निङ किन भनिन्छ त हजुरहरूलाई भन्नु पर्दैन जहाँसम्म मलाई लाग्छ होइन। अब गुड मर्निङ किन भनिन्छ भन्दाखेरि यो नेपालमा मात्रै नभएर इन्टरनेसनल ब्रान्च हो। सो इन्टरनेसनल जता पनि भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब एक ठाउँमा अँध्यारो भएको छ, अर्को छ, सूर्य कहिल्यै पनि अस्ताउँदैन है। यो चाहिँ हामीले चाहिँ रात पऱ्यो भन्छौँ होइन, उज्यालो भयो भन्छौँ। यो भनेको पृथ्वीको एउटा गोलाइ सँगसँगै चाहिँ एउटा यो ऊ अनुसार चाहिँ हाम्रो चाहिँ रात परेको भन्ने हुन्छ। तर अर्को कुराले भन्नुहुन्छ भने प्रडक्ट युज तर हाम्रो चाहिँ जीवनमा चाहिँ नयाँ जन्म हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एउटा यो चाहिँ गुड मर्निङ पनि यसरी सकारात्मक ऊर्जाको साथमा जुन मर्निङको हामी मर्निङ उठिसकेपछि जुन, र अर्को कुरा हामी नेपालीहरूले सबैजनालाई चाहिँ हामीले चाहिँ अब हाम्रो कल्चर अनुसार नमस्ते भनिन्छौँ। आफ्नो हाम्रो चाहिँ कल्चर आफ्नो जातभित्र पनि आफ्नो भनाइ हुन्छ, ग्रेटिङ गर्ने सिस्टम हुन्छ होइन। अब तामाङहरूको लसोफेको होला, मगरको जोरले होला होइन, सबैको आफ्नो ग्रिटिङ सँगसँगै हाम्रो डिएक्सएनको चाहिँ एउटा नमन गर्ने एउटा चाहिँ ग्रेटिङ गर्ने सिस्टम भनेको good morning DXN, every time every moment है। यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ, भनिराख्नु पर्दैन। सो यो चाहिँ प्रोफाइलको भागमा थियो र म चाहिँ अब समयलाई अगाडि बढ्दैछ, त्यस कारणले गर्दाखेरि म धेरै बेर चाहिँ अब यतातिर गइनँ। यो चाहिँ हाम्रो पहिलो पी है, पहिलो पी जुन फर्स्ट पीको बारेमा चाहिँ प्रोफाइलको बारेमा चाहिँ हामी चाहिँ चर्चा गऱ्यौँ। र अब म सेकेन्ड पीको बारेमा है, सेकेन्ड पीको बारेमा जान्छु। सेकेन्ड पीको बारेमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ डिएक्सनले चाहिँ कतिवटा सामानहरू चाहिँ प्रडक्टहरू उत्पादन गरेको छ, हामी माझ ल्याइदिएको छ होइन। मेन प्रडक्टको बारेमा नै कुरा गर्छु म आज चाहिँ, किनकि अब समयलाई पनि हेर्नुपर्छ। सो मेन प्रडक्ट डिएक्सन कम्पनीले चाहिँ हामीलाई चाहिँ 5वटा कुराहरू छ मेन प्रडक्टहरू हामी माथि ल्याइदिनु भएको छ। फर्स्टमा छ ग्यानोडर्मा, टूमा छ, सेकेन्डमा छ स्पालिना, थ्रीमा छ कोरेसेप, चारमा छ मोरिन्जी जुस, अनि पाँचमा छ स्किन केयरको जुन एलोभेरा है। यो पनि बुझ्नु भयो, के अरे बिर्सिनु भएन। सो 5 नम्बर जुन हाम्रो 5वटा प्रडक्टहरू अब यी भित्रु यहाँभित्र अब नेपालमा चाहिँ हाम्रो 32वटा आइटम मध्ये 27वटा मात्रै पाउँछौँ हामीले होइन। जुन मेन प्रडक्टहरूको बारेमा मात्रै कुरा गर्दाखेरि मेन चाहिँ खानाको लागि सप्लिमेन्टहरू बेभरेजहरूमा चाहिँ हाम्रो चाहिँ 5वटा प्रडक्टहरू 4वटा प्रडक्टहरू पर्ने भनेपछि स्किन केयरको एलोभेराको सँग चाहिँ 5वटा पर्ने भयो है। त्यसमा जानुभन्दा पहिला चाहिँ अब प्रडक्टमा जानुभन्दा पहिला चाहिँ म पाउँछौँ डिएक्सिनमा भनेर नै आएको छौँ होइन। मानव शरीरको बारेमा थोरै चर्चा चाहिँ गर्नै पर्छ। सो हाम्रो मानव शरीर चाहिँ मानव शरीर कसरी बन्छ भन्ने कुरामा जाऊँ है त है। मानव शरीरको संरचना के हो? मानव शरीरको टाउको, घाँटी, हात होइन, ढाड, दुई त हात खुट्टा मिलेर 100 ट्रिलियन्स कोशिकाहरू जुन वयस्क युवक जुन होइन त्यो बेलाको जुन मान्छेमा 100 ट्रिलियन सेल्सहरू कोशिकाहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ। यसलाई सिङ्गो जुन आधारभूत एकतालाई नै जीवन जुन मानव शरीर भनेर भनिन्छ। 100 ट्रिलियन्स कोशिकाहरू होइन, सेल्सहरू, 206वटा हड्डी, 320वटा मांसपेशी जोडीहरू र 5वटा मेन 5 अङ्गहरू जुन हाम्रो अर्ग्यान्सहरू छ, 5वटा मेन होइन, मुटु, कलेजो, फोक्सो, मृगौला, दिमाग, 5वटा मेन जुन हाम्रो अङ्गहरू हो यिनीहरू मिलेर चाहिँ हाम्रो शरीर बनेको छ हैन। अब हामीले जोगाउनु पर्ने यो पाँचवटा कुराहरू। सुन, अब के छ भन्दाखेरि जुन एउटा घर बनाउनको लागि पिल्लरको हैन, जुन चारवटा जुन पिल्लरको एकदमै जग बलियो भएदेखि चाहिँ सिङ्गो घर बलियो हुन्छ भने जस्तै हाम्रो शरीरमा पनि सबैभन्दा यो मेन पाँचवटा अङ्ग त बन्नुभन्दा पनि पहिला त हाम्रो कोषहरूका सेलहरू कोशिकाहरू चाहिँ स्ट्रङ हुनु पर्यो नि त हैन। सो मानव शरीर जुन सबैभन्दा सानो कोष सेल शुक्रकीट एन्ड सबैभन्दा ठुलो सेल्स छ महिलाको जुन डिम्ब हैन, जुन यसरी चाहिँ गनिन्छ, हजुरहरूलाई थाहा छँदैछ होला है। सो जुन शुक्रकीट र डिम्बको जुन मिलनपछि सेल्सबाट चाहिँ हाम्रो शरीर बन्न सुरु हुन्छ। जुन कोशिका जुन कोष कोष मिलेर तन्तु बन्ने भयो, जुन तन्तु बन्ने भयो हैन, तन्तु तन्तु मिलेर अङ्ग बन्ने भयो, अङ्ग अङ्ग मिलेर प्रणाली बन्ने भयो, प्रणाली प्रणाली मिलेर हाम्रो शरीर बन्ने भयो, यानि कि सेल्स सेल्स मिलेर टिस्यु बन्ने भयो, टिस्यु टिस्यु मिलेर अर्ग्यान्स, अर्ग्यान्स अर्ग्यान मिलेर सिस्टम बन्ने भयो नि त हैन। सो सिस्टम सिस्टम मिलेपछि हाम्रो सिङ्गो बडी बन्ने भयो, यानि कि शरीर बन्ने भयो नि त। सो डिएक्सनको प्रोडक्टले के गर्छ भन्दाखेरि हाम्रो जुन जग छ नि, जग हैन, जुन पिल्लर छ त्यसमा गएर डाइरेक्ट काम गर्ने भएको कारणले गर्दाखेरि कस्तो व्यक्तिले चाहिँ डिएक्सनको प्रोडक्ट खाने भन्दाखेरि चाहिँ रोगी व्यक्तिले खाने निरोगी जुन शरीरको जुन टक्सिनलाई डिटोक्सिफिकेसन गरेर निरोगी हुनको लागि निरोगी व्यक्तिले चाहिँ आउँदो दिनमा रोग प्रतिरोधात्मक क्षमता अझै बलियो इम्युन सिस्टम अझै बुस्ट गर्नको लागि चाहिँ खाने हैन त। सो प्रत्येक सेकेन्डमा चाहिँ 1 करोड भन्दा बढी जुन आरबिसी जुन हैन रगतहरू हाम्रो चाहिँ सेल्सहरूको त्यो भइराख्ने, मर्ने बन्ने त्यो भइराख्छ कि हैन। सो यो कुराहरू चाहिँ हाम्रो चाहिँ फेरि आजको क्लासमा चाहिँ अञ्जना मिसले त पुरा शरीरको बारेमा पढाउनु भयो, यो सुन्न आएको होइन, ज्ञानोदरमा सुन्न आएको भन्ने पनि लाग्ला हजुरहरूलाई। तर म चाहिँ अब शरीरको, किनकि यो हामीले भन्छौँ नि त अब सुगरको लागि, प्रेसरको लागि, थाइरोइडको लागि होइन, यो खाएको ग्यास्ट्रिक सन्चो भयो, यो खाएको अल्सर सन्चो भयो भन्नुहुन्छ नि, वास्तवमा चाहिँ कसरी सन्चो भयो, के कारण सन्चो भयो भन्ने 4 देखि 10 वर्षभित्रमा हाम्रो शरीरको जुन छालाहरू होइन, सबैभन्दा हाम्रो शरीरको सबैभन्दा ठुलो भाग नै हाम्रो छाला हो कि होइन। त्योहरू चाहिँ बुझ्न हल्का चाहिँ बुझ्न जरुरत छ। डक्टर त म पनि होइन होइन, त्यही भएर चाहिँ थोरै थोरै अब डिएक्सिन सिक्दै यसमा चाहिँ अब होइन युज गर सेयर गर गर्दै जाँदाखेरि अलिकति पढाइ पनि पढिँदो रहेछ क्या, नजाने कुराहरू ज्ञानहरू पनि बढ्दै जाँदो रहेछ होइन। सो त्यही भएर अब यस्तो यो अब यो हाम्रो चाहिँ शरीर भयो होइन, जुन हामीलाई चाहिँ डिएक्सिनको प्रडक्ट किन आवश्यकता छ भन्ने कुरामा चाहिँ हामी कुरा गर्दैछौँ र कस्तो व्यक्तिलाई चाहिँ हेल्दी व्यक्ति भनेर मानिएको छ पनि यो पनि कुरा गरौँ है त। सो 20 वर्षको रिसर्च अनुसार WHO ले जुन व्यक्ति होइन यो 5 कुराबाट चाहिँ स्वस्थ मानिन्छ त्यो व्यक्तिलाई स्वस्थ हेल्दी व्यक्ति भनेर चाहिँ मानिएको छ। जस्तै त्यो 5वटा कुराहरू के के हुन् त? 1 नम्बरमा शारीरिक हिसाबमा होइन, 2 नम्बरमा मानसिक हिसाबमा, 3 नम्बरमा आध्यात्मिक जुन स्पिरिचुअल रूपमा चाहिँ, 4 नम्बर आर्थिक र सामाजिक रूपमा जुन 5वटा कुराहरूमा चाहिँ व्यक्ति स्वस्थ छ भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ स्वस्थ व्यक्ति, हेल्दी व्यक्ति भनेर मानिएको छ। अब कुरा आयो हामी चाहिँ अब डिएक्सनमा किन छौँ होइन, रोग लाग्नुको कारणमा जाउँ, किनकि अब हेल्थका धेरै जसो यहाँ जति पनि व्यक्तिहरू हुनुहुन्छ मलाई लाग्छ जतिजना पनि उपस्थित हुनुहुन्छ 100मा चाहिँ 99% चाहिँ आउनु भएको जस्तो लाग्छ। म स्वयं त्यही हो है, म हेल्थ बिग्रेर आएको हो, त्यस कारणले गर्दाखेरि अब हेल्थ नै जाउँ है त। सो रोग लाग्नुको कारण चाहिँ हामीले चाहिँ अब डिएक्सनमा नआउनु त मैले पनि ए माइग्रेन मनी प्रब्लम हरेक कुरा रोग जम्मा हाम्रो शरीरमा चाहिँ कति कारण लाग्छ र त्यहाँबाट चाहिँ हामीले कसरी चाहिँ हामी त्यहाँबाट चाहिँ छुटकारा पाउन सक्छ भन्ने कुराहरू सिक्न मद्दत भयो होइन। जुन रोग लाग्नुको कारण जम्मा दुईटा मात्रै हुने भयो होइन। सो एउटा कारण छ टक्सिनबाट हाम्रो शरीरमा चाहिँ हामीले खाएको हामीले चाहिँ होइन। अब टक्सिन पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ सजीव एउटा निर्जीव, हजुरहरूलाई थाहा छँदैछ होला है। सो शरीर जुन टक्सिनहरू हामीले खाइरहेको कुराहरू हाम्रो शरीरमा चाहिँ विषादीहरू जम्मा भइसकेपछि चाहिँ त्यसलाई चाहिँ बाहिर गएन भनेदेखि फाल्न पाएन, हाम्रो शरीरले चाहिँ गर्नु पाएन भनेदेखि त्यहीबाट पनि रोगहरू उत्पादन हुने भयो। र अर्को कुरा चाहिँ हाम्रो फङ्सन जुन इम्ब्यालेन्स भएको कारणले गर्दा, जस्तो कि 80-20 को ब्यालेन्सिङ है, 80-20 को जुन अब शरीरमा चाहिँ एसिड अल्कालिनको म्यानेजमेन्ट नहुनु, धेरै कुराहरू चाहिँ योबाट हुन्छ। र हाम्रो चाहिँ जम्मा दुईटा कारणले गर्दा टक्सिन इन the body र जुन अब यो पनि दुईटा हुन्छ, हजुरहरूलाई मैले भनिसकेँ, एउटा चाहिँ सजीववाला एउटा चाहिँ निर्जीववाला। निर्जीव भनेको जुन धुवा धुलोहरू होइन, जुन बाहिरबाट उड्ने प्रदूषणबाट हुने, र अर्को कुरा चाहिँ हामीले खानपानबाट हुने है। यसको बारेमा पनि थाहा हुँदाखेरि चाहिँ राम्रो है, किनकि हामी यस्तो ठाउँमा छौँ कि अब पढेर डक्टर बनेको त होइन होइन, सिक्दै जाँदाखेरि चाहिँ यसबाट अब भन्दै जाँदाखेरि चाहिँ धेरै कुरा चाहिँ हामीले चाहिँ बुझिँदो रहेछ कि होइन। त्यस कारण गर्दाखेरि अब थोरै धेरै चाहिँ नलेज लिएको राम्रो। अब सबै कुरा डेक्सिनमा पाउँछ भन्ने पनि होइन, थोरै चाहिँ पढ्दाखेरि पनि बाहिरी पृष्ठभूमिहरू पढ्दाखेरि पनि जानिन्छ है। अब रह्यो अब इम्ब्यालेन्सलाई कसरी चाहिँ ब्यालेन्समा राख्ने, टक्सिनलाई कसरी डिटोक्सिफिकेसन गर्ने भन्ने कुराहरू। अब डिएक्सिनको जुन मैले 5वटा प्रडक्ट भनेको थिएँ हजुरहरू सामु, ग्यानोडर्मा, स्पाइरुलिना, कोडेसेप, मरेन्जी अनि एलोभेरा। हामी चाहिँ सबैभन्दा पहिला चाहिँ ग्यानोडर्माको बारेमा चाहिँ हामी मेन चाहिँ ग्यानोडर्माको बारेमा कुरा गर्छौँ, चर्चा गर्छौँ होइन। सो ग्यानोडर्मा अघि नै मैले भनिसकेँ, जुन हाम्रो 10 वर्ष रिसर्च गरेर हाम्रो डाक्टर लिमले हामीसम्म ल्याइदिनु भएको छ होइन, टिस्यु कल्चर मेथडबाट जुन, यसको बारेमा थोरै चर्चा गरौँ है त। 1970मा चाहिँ चीन र जापानमा चाहिँ बीजाणु प्रवर्धनद्वारा चाहिँ यसलाई चाहिँ प्रयोगशालामा चाहिँ उत्पादन गरिएको थियो होइन। यो चाहिँ पृष्ठभूमि बुझ्दै जाँदाखेरि थाहा भएको कुरा। 1975मा चाहिँ जापानमा, 1980मा चाहिँ ताइवानमा र फाइनली 1983देखि चाहिँ मलेसियामा सुरु भयो। तर यो चाहिँ मलेसियामा सुरुवात भइसकेपछि 1983देखि ल्याएर अहिलेसम्म चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन गरिँदैछ है। यो चाहिँ हाम्रो ग्यानोडर्माको पृष्ठभूमि। डिएक्सन ग्यानोडर्माको प्रविधि पृष्ठभूमिको मुख्य चारवटा कुराहरू चाहिँ उल्लेखहरू गरिएको छ अहिलेसम्म चाहिँ। हामीले अब ज्ञानोडर्माको बारेमा बुझ्दै जाँदाखेरि है, पढ्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ बीजाणु विषाक्त पद्धतिद्वारा होइन, अर्को चाहिँ कोशिका प्रजनन प्रणाली जुन टिस्यु कल्चर मेथडबाट, अर्को चाहिँ प्राङ्गारिक खेती प्रणाली र अर्को चाहिँ प्राकृतिक एकाग्रता पद्धतिबाट। डिएक्सिनको जुन ज्ञानोडर्माको पृष्ठभूमिहरू भए, अब डिएक्सिनको जुन मसरुम चाहिँ पाउँछौँ। सो अब ऋषि ज्ञानको बारेमा कुरा गरौँ है त। ऋषिको बारेमा चाहिँ कुरा गरौँ पहिला चाहिँ, किन भन्दाखेरि मेन प्रडक्ट प्रायः जसो चाहिँ क्याप्सुल फर्ममा चाहिँ धेरै बिक्री भएको चाहिँ नेपालमा चाहिँ, नेपालमा भन्दा नि हाम्रो चाहिँ उसमा पोखराकोमा चाहिँ धेरै जसो आरजी चाहिँ धेरै बिक्री हुन्छ, त्यसको बारेमा चाहिँ धेरै चर्चा भइरहेको हुन्छ होइन। हुन त यो ऋषि मसरुम पनि हुन्छ, तर धेरै जनाले चाहिँ आरजी नै खोज्नुहुन्छ है। आरजीको बारेमा धेरै क्लासहरू चाहिँ विशेष रूपमा चाहिँ विवरणको तर्फमा चाहिँ हामीले चाहिँ क्लास दिइरहेको हुन्छौँ। सो ऋषि ज्ञान 90 दिनको छाताको भाग परिपक्व 90 दिनको, न 91 न 89 होइन। सो 90 दिनको परिपक्व छाताको भागबाट बनाइने ऋषि ज्ञानो। र अर्को चाहिँ जुन जिएल छ ज्ञान खाने भनेर चाहिँ सबैभन्दा पहिला क्वेसन आउँछ। अब त्यो पहिला त्यो क्वेसन आउँछ उहाँहरूलाई चाहिँ सुन्नुभन्दा पहिला होइन, उहाँहरूलाई चाहिँ बुझाउन जरुरत छ कति समय चाहिँ लाग्छ खाएको चाहिँ, हामीले चाहिँ कति समयमा स्क्यानिङ हुन्छ, कति समयमा चाहिँ शरीरले चाहिँ डिटोक्सिङ गरेको हुन्छ होइन, समय फोकाहरू कोशिकाहरू वरिपरि भएको असामान्य चाहिँ अब यसले चाहिँ घटाउने काम गर्ने भयो। जुन एडेनेसेन्स नियन्त्रणकर्ता मैले अघि नै भनिसकेँ, अनावश्यक बोसोहरू रगतहरू कोलेस्ट्रोललाई चाहिँ यसले चाहिँ कोलेस्ट्रोलको स्तरहरूलाई चाहिँ अब ब्याड कोलेस्ट्रोललाई चाहिँ बढ्न दिँदैन है। रगतमा हुने चिल्लो पदार्थहरू कम गर्ने भयो, रक्त सेल्सहरूलाई चाहिँ स्थिर राख्न मद्दत गर्ने भयो, रगतको पिएच लेभल चाहिँ हाम्रो एडेनेसेन्सले चाहिँ राम्रो गर्छ, सन्तुलनमा गर्ने काम गर्छ। टिटोपेन्ड्राइडको काम गर्ने कि निर्माणकर्ता गर्ने पाचन क्रियालाई प्रक्रिया चाहिँ पाचन क्रियाको प्रक्रिया चाहिँ राम्रोसँग बढाइदिन्छ। शरीरको बोसोहरूलाई नियन्त्रण गर्ने भयो, शरीरको कोशिकाहरूभित्र न्युक्लियसहरूलाई चाहिँ सक्रिय बनाउने भयो। जुन न्युक्लियसहरू अब नचाहिँदो त्योहरू चाहिँ अहिले चाहिँ उत्पादन हुन दिन्न र राम्रोहरूलाई चाहिँ त्यहाँ सक्रिय गर्नलाई काम गर्नलाई चाहिँ उत्साह गर्ने भयो होइन। जुन ग्यान्डोरिक एसिडले छालाको रोगलाई निको पार्ने होइन उपयुक्त मान्छ र छालाको सुन्दरता बढाउन सहयोग गर्ने भयो। शरीरको कोशिका नवीकरण गर्नको लागि चाहिँ प्रयोगमा चाहिँ लिन राम्रो गर्ने भयो होइन। अब यसको समयहरू चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई सोध्दै जाँदाखेरि कति समय लाग्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझाउन जरुरत छ है। अब ग्यानोडर्मा युज गर्दै जाँदाखेरि होइन, ग्यानोडर्मा युज गर्दै जाँदाखेरि समय अवधि स्क्यानिङको टाइम हुन्छ, खोज तलास गर्ने टाइम चाहिँ 1 देखि 30 दिनसम्म है, हामीले यो प्रश्न पार्नुपर्छ। 1 देखि 30 दिनसम्म चाहिँ ग्यानोडर्मा जुन हामीले खाइसकेपछि चाहिँ जुन हाम्रो आरजीमा हुने होइन, आरजीमा हुने जुन अर्ग्यानिक जर्मनी छ यसले चाहिँ स्क्यानिङ गर्ने भयो 1 देखि 30 दिनसम्म। अनि डिटोक्सिफिकेसन गर्ने जुन पोलिस्याकेराइड छ 1 हप्तादेखि 30 हप्तासम्म समय लाग्ने भयो। रेगुलेटिङ जुन ब्यालेन्सिङ जुन नियम जुन नियन्त्रण गर्छ नि त्यो चाहिँ 1 महिनादेखि चाहिँ 12 महिनासम्म काम लाग्ने भयो। र बिल्ड निर्माण गर्नको लागि 6 महिनादेखि 24 महिनासम्म यो चाहिँ टिटोपेन्ड्राइटले गर्छ। रेगुलेटिङको ब्यालेन्सिङको काम चाहिँ एडेनेसले गर्छ। र पुनः निर्माण गर्नको लागि 1 देखि 3 वर्षसम्म चाहिँ रिजेनेरेट गर्नको लागि ग्यानोडर्मिक एसेन्सले चाहिँ काम गर्छ है। यो भन्नुको अर्थ फेरि सातो जाने ओहो 1 वर्ष अब 3 वर्ष लाग्दो रहेछ भनेर चाहिँ सातो जान्छ है। उहाँलाई चाहिँ सम्झाउने तरिका अलिकति छुट्टै गरेर सम्झाउनु है। किन भन्दाखेरि अब स्क्यानिङको यसको चाहिँ ड्युरेसन चाहिँ कति हो भन्नुपर्दा फ्याक्ट हिसाबमा भन्नुपर्दाखेरि 6 महिनादेखि चाहिँ हाम्रो चाहिँ 6 महिनादेखि स्टार्ट हुन्छ। 6 महिनादेखि हाम्रो धेरै भनेको 3 वर्ष नत्र 2 वर्षसम्ममा चाहिँ यो चाहिँ धेरैजनालाई चाहिँ काम गर्छ भनेर चाहिँ उहाँलाई। र अर्को कुरा चाहिँ उहाँको अब शरीरको सेल्स कतिको एक्टिभ छ, शरीरको सेल्स कतिको चाहिँ उहाँको चाहिँ कतिको हेल्दी व्यक्ति हुनुहुन्छ होइन, त्योमा पनि भर पर्छ। उहाँलाई चाहिँ बुझाउने तरिका अलिकति चाहिँ उहाँको पृष्ठभूमिमा उहाँहरू अब के कारणले चाहिँ डिएक्सन इन हुनुभएको छ होइन, उहाँलाई चाहिँ के प्रब्लम भएको छ, उहाँले के को चाहिँ जानकारी लिन सक्नु भएको खोज्नु भएको छ, उहाँलाई चाहिँ राम्रोसँग बुझेर चाहिँ उहाँसँग पहिला उहाँको कुराहरू सुनेर त्यसपछि हामीले चाहिँ अगाडि बढाउन सक्छौँ है। र यो थिए त हाम्रो आरजीमा हुने कुराहरू। र जिएलमा चाहिँ मैले अघि नै भनिसकेँ, यसमा चाहिँ पोलिस्याकेराइड चाहिँ 4 गुणा बढी हुन्छ, अर्ग्यानिक जर्मनियम होइन, अनि विभिन्न तरहको यसमा 450 भन्दा बढी चाहिँ भाइटामिन्सहरू हुन्छ र खनिज मिनरल्सहरू हरेक कुराहरू चाहिँ हाम्रो जिएलबाट पाउँछ है। हजुरहरूलाई थाहा छ होला, मैले अस्ति नै भनेको थिएँ होला, कोकोजीमा चाहिँ हाम्रो जिएल हुन्छ है। कोकोजी जुन हाम्रो जुन कोको होइन चक्लेटबाट बनेको फ्रुटबाट बनेको जुन हाम्रो कोकोजी छ, हामीले चाहिँ बच्चाहरूको लागि भन्छौँ होइन, वृद्ध बुवा आमाको लागि भन्छौँ, त्यो सबैको लागि हो। त्यसमा चाहिँ जिएल चाहिँ राखिएको छ, आरजी चाहिँ छैन है। र आरजिजिएल चाहिँ हाम्रो जुन 100% फर्म भन्छौँ हामीले, आरजी चाहिँ हाम्रो 40% र जिएल चाहिँ 60% चाहिँ हाम्रो चाहिँ ऋषिमा हुन्छ। त्यसरी चाहिँ 100% चाहिँ भएको हुन्छ है। यो कुराहरू पनि हजुरहरूले भन्न त हामीले चाहिँ अब यो 100% हो भन्छौँ होइन, 100% चाहिँ यो चाहिँ हाम्रो ज्ञानोडर्मा छ भन्छौँ नि त। त्यस्तै आरजीमा कति पर्सेन्ट छ त नि, जिएलमा कति पर्सेन्ट छ त नि भन्ने कुरा चाहिँ हजुरहरू पनि बुझ्नु पर्छ र बुझाउँदाखेरि चाहिँ सजिलो हुन्छ कि है। कहिले कहिले त सोध्नुहुन्छ नि त, सो त्यस कारणले गर्दा पहिला आफू नै सबै कुराको नलेज चाहिँ हुनुपर्छ है। सो जिएल शरीरमा शरीरको जुन प्रतिरक्षा जुन होइन जुन हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता छ नि, बलियो बनाइदिने भयो होइन। शरीरको विषालु पदार्थलाई चाहिँ बाहिर फाल्ने चाहिँ सफा गर्ने काम पनि गर्ने भयो। खनिज र भिटामिनको आपूर्ति चाहिँ पुरा गर्ने भयो। ग्यास्ट्रिक र मृगौलाको स्वास्थ्य, जुन यो हाम्रो ग्यास्ट्रिक होइन मृगौला सम्बन्धी प्रब्लमहरू छ त्यसलाई चाहिँ स्वास्थ्य बनाउन मद्दत गर्ने भयो होइन। जुन अनि रगतलाई पनि सफा गर्छ, थकावटलाई कम गर्छ, शरीरको मेटाबोलिजम जुन दरलाई चाहिँ बढाउने काम गर्ने भयो, रक्तचापलाई स्थिर ल्याउने काम गर्ने, किनकि इन्ब्यालेन्सका कारण रोग लागिरहेको छ तिनीहरूलाई चाहिँ ब्यालेन्समा लिने काम चाहिँ जिएलले गर्छ नि त होइन। त्यसै कारणले गर्दाखेरि त आइजिएलसँगै खाने हो भन्छौँ नि त हामीले, भालेपट्टि हो भनेर चाहिँ भन्छौँ नि त होइन। सो त्यस कारणले गर्दाखेरि जुन जस्ता व्यक्तिहरूलाई हातहरू झमझमाउने होइन, उहाँहरूलाई चाहिँ प्रब्लमहरू छ, जिएलले ठिक गर्ने भयो। हृदयघातको रोगीहरूलाई पनि एकदमै राम्रो गर्ने भयो होइन। तपाईँहरू हामीहरू चाहिँ अब डिएक्सनको जुन ज्ञानोडर्माको बारेमा पढ्ने हो भनेदेखि त धेरै कुराहरू छ। मलाई चाहिँ समय जम्मा 45 मिनट दिनुभएको छ होइन, कति समय गइसक्यो। सो मेन प्रडक्ट ज्ञानोडर्माको बारेमा मात्रै गयो अहिले चाहिँ है। अब म सेकेन्ड हाम्रो चाहिँ मेन प्रडक्टमै गनिन्छ जुन मरिन्जी जुसको बारेमा चाहिँ थोरै चर्चा गर्छु है। सो मरिन्जी जुस पनि हाम्रो डिएक्सनको नम्बर 1 प्रडक्टमै पर्छ। हामी चाहिँ जसलाई मास्टर प्रडक्टहरू खुवाउनु पर्छ, जुन चाहिँ रोगले पीडित भएर आउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ हामीले मेन चारवटा प्रडक्ट चाहिँ उहाँलाई एनी how चाहिँ खुवाउँछौँ। ग्यानोडर्मा, मरिन्जी, स्पाइरुलिना र कोडेसिन है, उहाँको अवस्था हेरेर पनि हुन्छ। सो अब मरिन्जीको बारेमा चर्चा गर्छु म। मरिन्जी चाहिँ हाम्रो जुन मरिन्डा सिट्रोफोलिया भन्ने एउटा अमिलो वर्ग प्राकृतिक फल हो, दुर्लभ फल होइन। यो चाहिँ हाम्रो चाहिँ समुद्री टापुमा जुन घना जङ्गलमा चाहिँ पाइने एउटा जुन आग जुन भोल्क्यानो त्यो हुँदाखेरि के भन्छ यसलाई, विस्फोट भएको ठाउँमा चाहिँ ज्वालामुखी है, विस्फोट भएको ठाउँमा जुन माटो, जुन तलको जुन माटो छ मलिलो माटो, त्यो त्यस्तो पाइने ठाउँमा चाहिँ बढी मात्रामा चाहिँ यो पाइन्छ है। तर हाम्रो फाउन्डर्स डाक्टर लिमले चाहिँ हाम्रै जुन GMP TGA certified भएको चाहिँ हाम्रो कम्पनीमा चाहिँ उत्पादन गर्नुहुन्छ। सो यसलाई चाहिँ हाम्रो किङ अफ the enzyme भनेर पनि चिन्छौँ हामी है। किङ अफ the enzyme भनेर चाहिँ यसलाई चाहिँ यसले चाहिँ पाचन क्रियाको राजा भनेर चिनिन्छ कि है। यसमा चाहिँ एन्टी क्यान्सर प्रोपर्टी हुन्छ, क्यान्सर बन्ने जुन सेल्सहरू फ्री रेडिकल्सहरू बन्न दिँदैन होइन। अक्सिजन क्यारिङ क्यापेसिटी यसमा बढी मात्रामा हुन्छ। जुन नेचुरल पेन किलर भनेर चाहिँ हामीले चाहिँ जुन जे दुख्दाखेरि, टाउको दुख्दाखेरि, यताउति पेटहरू दुख्दाखेरि हामीले चाहिँ ब्रोफिन एउटा फ्लेक्सन ल्याएर खान्थ्यौँ भनेको थिएँ कि हामीले चाहिँ शरीरको कुनै भागमा पनि दुखाइ हुँदाखेरि चाहिँ हामीले यही मरिन्जी जुस खाँदाखेरि पनि हामीले चाहिँ त्यो केही छिनमा चाहिँ हामीलाई चाहिँ हिलिङ हुन्छ। र अर्को कुरा यसलाई चाहिँ यसको चाहिँ साइन्टिफिक नेम चाहिँ नोनी होइन। हजुरहरूले चाहिँ नोनी बेनिफिट भनेर पनि सेयर के अरे खोज्न सक्नुहुन्छ, गुगलमा गएर हेर्न सक्नुहुन्छ, बढी मात्रामा चाहिँ बुझ्न चाहनुहुन्छ भनेदेखि होइन। यसमा चाहिँ हाम्रो 150 प्लस चाहिँ भाइटामिन्सहरू हुने भयो होइन, कार्बोहाइड्रेट्सहरू हुने भयो यसमा, डाइट्री फाइबर, सेराटोन जुन होइन, लियोनो एसिड आदि तत्त्वहरू चाहिँ यसमा चाहिँ भरिपूर्ण मात्रामा भएको कारण गर्दाखेरि जसलाई चाहिँ एसिडिटीको प्रब्लम छ, ग्यास्ट्रिक सम्बन्धी प्रब्लम छ, उहाँहरूलाई चाहिँ एकदमै यसले चाहिँ राम्रो गर्छ। जुन हाम्रो चाहिँ आन्द्रामा चाहिँ होइन घाउहरू, जुन अल्सरको चाहिँ होइन एउटा त्यसमा चाहिँ आन्द्राहरूमा चाहिँ घाउहरू भएको छ, अल्सरको चाहिँ सिम्टमहरू छ भनेदेखि चाहिँ मरिन्जी जुसले पनि एकदमै राम्रो बेनिफिट चाहिँ दिन्छ है। जुन अब हाम्रो मरिन्जीको 10वटा बेनिफिटहरू खाँदै जाँदाखेरि चाहिँ के के पाउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ अब प्रोटेक्ट हार्टलाई चाहिँ हाम्रो मुटुलाई चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्ने भयो होइन, रक्षा गर्ने भयो। अर्को चाहिँ गुड डायबिटिज, जुन मधुमेहको जुन हाम्रो सुगरको पेसेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो गर्छ यसले चाहिँ। जुन इन्सुलेन्स होइन, जुन पाचन क्रियालाई चाहिँ पेनक्रियासलाई चाहिँ यसले एकदमै राम्रो गर्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सुगरको लेभल चाहिँ एकदमै राम्रो गरिदिन्छ यसले चाहिँ है। सो अर्को चाहिँ बुस्ट इम्युनिटी पावर, जुन हाम्रो चाहिँ प्रतिरक्षा, जुन प्रत्येक रोग प्रतिरोधात्मक क्षमता चाहिँ यसले बलियो बनाउनु भयो। अनि अर्को कुरा चाहिँ हेल्थ, जुन स्किन हेल्थको लागि नि राम्रो गर्छ, छालालाई स्वस्थ बनाउनु काम गर्ने भयो। र अर्को कुरा चाहिँ लिभर प्रोटेक्ट, यसले चाहिँ लिभरको चाहिँ एकदमै राम्रोसँग यसलाई लिभर टनिक भनेर पनि चिनिन्छ है। लिभरको चाहिँ एकदमै यसले चाहिँ संरक्षण गर्छ। जसलाई चाहिँ जेन्डिसहरू भएको छ, कलेजोमा चाहिँ प्रब्लमहरू छ, उहाँहरूको जेन्डिस भएको मान्छेलाई चाहिँ कहिल्यै पनि जिन्दगीभरि नै कहिले पनि त्यो जेन्डिसको चाहिँ त्यो दाग चाहिँ कहिले पनि मेटिँदैन। सो उहाँहरूलाई चाहिँ लिभर टोनिकको हिसाबमा पनि काम गर्छ। र हेल्थ र रिड्युस कोलेस्ट्रोल होइन, जुन ब्याड कोलेस्ट्रोल छ होइन त्यसलाई चाहिँ बढ्न नदिएर गुड कोलेस्ट्रोल चाहिँ यसले चाहिँ रिलिज गर्छ। जुन मांसपेशीमा चाहिँ अब दुखाइहरू हुन्छ होइन, उहाँहरूको चाहिँ जुन गठियाहरू हुन्छ त्यसलाई पनि हिलिङ गर्ने काम गर्ने भयो। जुन घाउहरू निको पार्न छिटो मद्दत गर्छ यसले चाहिँ है, सुन्निएको त्यस्तोहरूमा चाहिँ एकदमै छिटो काम गर्छ यसले चाहिँ। प्रिभेन्सन क्यान्सर मैले अघि नै भनिसकेँ, एन्टी क्यान्सर प्रोपर्टी हुन्छ यसमा चाहिँ है। यसको बारे अब अर्को कुरा यो थियो त यो भित्र पाइने तत्त्वहरू र यसले गर्ने कामहरू। र अर्को कुरा चाहिँ मरिन्जी जुसलाई चाहिँ हाम्रो लेडिसहरूको चाहिँ लेडिस जुस पनि भनेर चाहिँ चिन्नुहुन्छ धेरैजनाले है, लेडिस मात्रै भनेर नभनेर हाम्रो चाहिँ जेन्ट्सहरूको लागि पनि काम लाग्छ यो चाहिँ। लेडिसको लागि चाहिँ जुन ओभरसिप प्रब्लमहरू छ, ओभरसिपको मतलब चाहिँ पाठेघर है, पाठेघर सम्बन्धी प्रब्लम छ उहाँहरूको लागि चाहिँ यो चाहिँ नम्बर 1 चाहिँ अमृतको काम गर्छ है। सो अब ओभरसिसमा सिस्टहरू छ, पानी फोकाहरू, अब चाहिँ फोहोर होइन, हरेक कुराहरू हुन्छ नि त पाठेघरमा होइन, त्यो समस्याहरू छ, भोलि गएर चाहिँ अपरेसन गरेर चाहिँ पाठेघरै फाल्नुपर्ने अवस्थाहरू हुन्छ। त्यस्तो कुराहरू चाहिँ नहोस् भन्नको लागि, प्रिभेन्सन गर्नको लागि चाहिँ आजदेखि नै हामीले चाहिँ मरिन्जी जुस चाहिँ हरेक घरमा चाहिँ खुलाउनु जरुरत छ। आफ्नो दिदीबहिनी, जीवन सङ्गिनी, छोरी होइन, चेलीहरू सबैजनालाई गिफ्ट दिनुको सट्टा चाहिँ हजुरहरूले चाहिँ मरिन्जी जुस चाहिँ दिन सक्नुहुन्छ। सकिन्छ महिनामा 6 बोतल खानु, सकिँदैन 4 बोतलमा झर्नु होइन, 4 बोतल नि सकिँदैन 3 बोतल, 3 बोतल नि सकिँदैन 2 बोतल, त्यहाँभन्दा सकिँदैन भने त के डिएक्सन गर्ने र होइन, के शरीरलाई माया गर्छ र भन्नु पऱ्यो नि त त्यस्तो मान्छेलाई त होइन, एक बोतल नि खान नसक्नेलाई त के भन्नु। एक बोतल चाहिँ हामीले चाहिँ जसरी भए पनि खानुपर्छ। महिनावारी जुन पिरियड समय हुन्छ, मेन्स्ट्रुएसनको समय हुन्छ, अब सकिन्छ त अब 3-4 बोतल खाँदा राम्रो हो होइन, पछि आउँदा धेरै दुर्घटनाहरू हुँदैन, तर सकिँदैन त्यो पनि अब आर्थिक अवस्था हेर्नुपर्छ भनेदेखि चाहिँ महिनामा चाहिँ एक बोतल जुन हाम्रो पिरियड समय हुन्छ, मेन्स्ट्रुएसनको समय हुन्छ, त्यति बेला चाहिँ एक बोतल ट्याक्कै पुग्छ 1 विकलाई चाहिँ। सुरुको जुन मेन्स्ट्रुएसन हुने टाइमको पिरियड टाइमको 3 दिन अगाडिदेखि चाहिँ खाँदै जाँदाखेरि चाहिँ पिरियडको 3-4 दिनसम्म चाहिँ मजाले चाहिँ यसले जान्छ। एक बोतलको चाहिँ यति चाहिँ खुवायो भनेदेखि जुन पिरियड समयमा हुने ढाड पेटहरू दुख्ने समस्या, ब्लिडिङ चाहिँ कहिले धेरै हुने कहिले थोरै हुने, अनियमित हुने होइन, यो हरेक समस्याहरूलाई जुन पेन किलरहरू खानुपर्ने अवस्थालाई चाहिँ यसले चाहिँ रोकथाम गरिदिन्छ है। आफ्नो हाम्रो जति पनि हामी दिदीबहिनी छौँ, जति पनि दाजुभाइहरू हुनुहुन्छ डिएक्सन प्रेमीहरू, सबैजनाले चाहिँ मरिन्जी चाहिँ बरु आरजेल सक्नुहुन्छ, आरजेल पनि खुलाउनु होइन भनेदेखि मरिन्जी त दिनै पर्छ है, खुलाउनुहोस्, यो चाहिँ एकदमै राम्रो हुन्छ। सो अब म चाहिँ 3 नम्बर हाम्रो चाहिँ स्पालिनाको बारेमा चाहिँ हजुरहरूसँग थोरै चर्चा गर्छु। सो स्पालिना हजुरहरूलाई बोर त भइरहेको छैन नि? छ भने त के भन्नुहोस् है। सो स्पालिनाको बारे, स्पालिना पनि हाम्रो नम्बर 1 डिएक्सनको नम्बर 1 प्रडक्टमै पर्छ होइन। अब ग्यानोडर्मालाई किङ अफ the herbs भनिन्छ भनेपछि स्पालिना चाहिँ क्विन अफ the herbs भनेर भनिन्छ है। So queen of the herbs भनेर चाहिँ हामीले चाहिँ जडीबुटीको रानी भनेर चाहिँ चिनिन्छ स्पालिना। सन् 1952 देखि चाहिँ जापानबाट यसको चाहिँ वैज्ञानिक पद्धतिबाट चाहिँ उत्पादन सुरु भएको हो। र 2010मा चाहिँ मैले अघि नै कुरा राखेको थिएँ फाउन्डर्स एक्टिभिटिजमा, 2010मा चाहिँ डब्लुएचओले super food and future food भनेर चाहिँ प्रमाणित एउटा सर्टिफाइड गरिदिएको थियो। यो चाहिँ ब्लू ग्रिन एल्गी भन्ने जुन वनस्पति झार होइन, यो चाहिँ पूर्ण रूपमा चाहिँ अल्कालिन फुड, अर्ग्यानिक चाहिँ अल्कालिन फुड हो। यसमा चाहिँ भिटामिन एदेखि ल्याएर vitamin B, vitamin B1, B2, B3, B6 र B12 गरी अन्य भाइटामिन्सहरू 12वटा भाइटामिन्सहरू यसमा पाइन्छ। र यसमा चाहिँ गामालिनो एसिड है, GLA भन्ने तत्त्व जुन हाम्रो चाहिँ महिला सुत्केरी जुन महिलाहरूमा हुने होइन, सुत्केरी आमामा हुने जुन बेगुती दुध है, यसमा चाहिँ त्यो तत्त्व चाहिँ यसमा पाइन्छ। यसले चाहिँ के गर्छ भने इम्युनिटी पावर चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बलियो गराउँछ कि होइन, जुन GLA भन्ने तत्त्व चाहिँ हाम्रो स्पालिनामा पाउँछ। र अर्को चाहिँ बेटा क्यारोटिन जुन मिनरल्स होइन, बेटा क्यारोटिन भनेको तपाईँको चाहिँ हाम्रो जुन उमेर अनुसार चाहिँ रातिमा नाइटमा चाहिँ आँखा कम देख्ने नदेख्ने अवस्थाको लागि चाहिँ त्यसको लागि एकदमै काम गर्छ। अनि अर्को कुरा मिनरल्स, आइरन, प्रोटिन होइन, क्लोरोफिल एकदमै बढी मात्रामा चाहिँ हुन्छ यसमा चाहिँ। एमिनो एसिड, क्याल्सियम, म्याग्नेसियम होइन, ओमेगा 3, 6, 9 पनि हाम्रो जुन डिएक्सनको स्पालिनामा पाइन्छ। र अर्को कुरा WBC, RBC 80-20 balancing पनि एकदमै यसमा चाहिँ सक्रिय रूपमा पाइन्छ। जुन WBC, RBC भनेको चाहिँ हाम्रो सेतो रगत, रातो रगत होइन, अहिले धेरै जसो व्यक्तिहरू हुनुहुन्छ रातो रगत कम भएको होइन, हेमोग्लोबिन कम भएर चाहिँ उहाँलाई रगत चढाउनु पर्ने, भाइटामिन्सहरू, आइरन चक्कीहरू खानुपर्ने अवस्थाहरू आइरहेको छ होइन, जसलाई चाहिँ अब रगत बाक्लो हुने समस्याहरू पनि भइरहेको हुन्छ। धेरै कुराहरू यो भनेको जुन हाम्रो आजभोलिको खानपान, हाम्रो जीवनशैली होइन, हाम्रो जुन हामीले गरिरहेको अहिलेको अवस्थाले गर्दा चाहिँ धेरै चाहिँ यस्तो रोगहरू चाहिँ देखा परिरहेको छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ आरबिसी डब्लुबिसीको होइन ब्यालेन्सिङ मिलाउने अनि हेमोग्लोबिन कम भएको व्यक्तिहरूलाई चाहिँ स्पाइरुलिना एकदमै राम्रो हुन्छ है। उहाँहरूको लागि चाहिँ सेयरिङ गर्न चाहिँ भुल्नु हुँदैन है। सो अनि अब कस्तो खालको व्यक्तिले चाहिँ स्पाइरुलिना खाने भन्ने कुराहरू पनि आउँछ होइन। अब कस्तो खालको व्यक्तिले भन्दा त हाम्रो एउटा शिवराम सरको डायलग मलाई याद आउँछ क्या सधैँ, पृथ्वीमा आएका जान नभएका भन्नुहुन्थ्यो क्या उहाँले, त्यो चाहिँ मलाई जहिले पनि याद आउँछ है। सो होम टु टोम होइन, गर्भदेखि नै खुवाउन सकिन्छ। त्यसै गरेर चाहिँ यसले चाहिँ एकदमै हाम्रो चाहिँ पौष्टिक तत्त्व जुन अब पोषणहरू होइन एकदमै राम्रोसँग तुरुन्तै यसले चाहिँ ऊर्जा गर्ने भयो। दिनौँ रूपमा हाम्रो शरीरलाई चाहिँ 40 प्रकारको चाहिँ 46 प्रकारको चाहिँ भाइटामिन्स मिनरल्सहरू तत्त्वहरू चाहिने भएको कारणले गर्दा यसमा चाहिँ पूर्ण रूपमा चाहिँ सबै कुराहरू चाहिँ यसमा भएको कारणले गर्दा यसको युज गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ एकदमै शरीरलाई चाहिँ हेल्दी बनाउन मद्दत गर्छौँ होइन। अनि अब यसमा चाहिँ यस्तो खालको खानाहरू पचाउने पाँच तत्त्वहरू पनि यसमा पाइन्छ होइन। तुरुन्तै रूपमा चाहिँ डाइजेस्टिभ हाम्रो शरीरलाई चाहिँ हामीले खाएको खानाहरूलाई चाहिँ डाइजेस्ट गरिदिन्छ। एउटा सुपर फुड भनेर चाहिँ यसलाई चाहिँ एउटा WHOले पनि दिइसकेको हो है। सो हामीले चाहिँ यसलाई चाहिँ विकल्पिक जुन खानाको भोजनको विकल्पको रूपमा पनि हामीले स्पाइरुलिनालाई खान सक्छौँ, किनकि WHOले 2010मा नै super food and future food भनेर भनेको छ। जस्तो पनि क्राइटेरियाहरू आउन सक्छ होइन, क्राइसिसहरू आउनुपर्छ, त्यस्तो बेलामा हामीले भातै खानुपर्छ, दालै खानुपर्छ, सबै कुरा खानुपर्छ भन्ने पनि छैन है। त्यति बेला पाइएला नपाइएला आफ्नो ठाउँमा छ। त्यसमा हामीले स्पाइरुलिना खाएर पनि हामीले चाहिँ जीवनलाई चाहिँ बचाउन सक्छौँ भन्ने कुरा एउटा चाहिँ हाम्रो WHOले दिनुभयो। र अर्को कुरा स्पाइरुलिनामा पनि टक्सिनलाई चाहिँ डिटोक्सिफिकेसन गर्ने चाहिँ यसमा चाहिँ तत्त्व हुन्छ, भाइरस, ब्याक्टेरिया, फङ्गस होइन, शरीरलाई चाहिँ यिनीहरूबाट चाहिँ बचाउँछ है। जुन मोटोपन व्यक्ति मान्छेहरू अलिकति उमेरभन्दा अलिकति फ्याट अनि हेभी छ, उसलाई पनि यसले चाहिँ स्पाइरुलिना खाँदै जाँदाखेरि बडीलाई चाहिँ मेन्टेनमा राखिदिने काम गर्छ, हार्ट एट्याक चाहिँ हुने समस्यालाई चाहिँ रोक्न सक्छ होइन। जुन हाम्रो चाहिँ शरीरमा चाहिँ अहिले एकदमै धेरै आएको चाहिँ यो ब्याड कोलेस्ट्रोल पनि हो है, जसलाई चाहिँ कोलेस्ट्रोलको मात्रा चाहिँ रगतमा चाहिँ बोसो हो होइन, त्यस्तोहरूलाई चाहिँ अब ब्याड कोलेस्ट्रोललाई चाहिँ बढ्न नदिएर गुड कोलेस्ट्रोललाई चाहिँ यसले चाहिँ रिड्युस गर्छ होइन। सो अर्को चाहिँ हाम्रो मुटु, कलेजो, किडनी, फोक्सोलाई पनि यसले राम्रोसँग चाहिँ फङ्सन गर्ने चाहिँ मद्दत गर्छ होइन। पेटमा जलनहरू छ, लिभरमा चाहिँ लिभरलाई चाहिँ एक्टिभेट गर्नको लागि पेटमा घाउहरू निको पार्न पनि मद्दत गर्छ यसले चाहिँ। जुन रगतबाट जुन आरबिसी, डब्लुबिसी होइन, नयाँ रगतहरू उत्पादन जुन डिएनए हाम्रो चाहिँ डब्लुबिसी बनाउने जुन डिएनए जुन हाम्रो चाहिँ ब्याकबोन हुन्छ, त्यसलाई पनि यसले चाहिँ सक्रिय रूपमा चाहिँ बलियो बनाउने काम गर्ने भयो। र फ्री रेडिकल सेल्सहरूलाई चाहिँ बढ्न दिँदैन होइन। रोग प्रतिरोधात्मक क्षमता नि यसले बलियो गराइदिने भयो। स्पाइरुलिनामा क्लोरोफिल एकदमै बढी मात्रामा पाइन्छ है, त्यस कारण गर्दाखेरि रगत कमी नहुने कारण यो हो कि हजुरहरूले हामीले चाहिँ भनौँला होइन, जसलाई चाहिँ आरबिसीको कमजोर छ उहाँलाई चाहिँ अब स्पाइरुलिना खुवाउँदैछौँ भनेपछि उहाँलाई यसको बारेमा पनि भन्यो भनेदेखि चाहिँ किन चाहिँ यसले चाहिँ रगतको जुन कमी भएको चाहिँ यसले चाहिँ पूर्ति गर्न मद्दत गर्छ भन्दाखेरि चाहिँ यसमा क्लोरोफिल एकदमै बढी मात्रामा छ होइन, बेटा क्यारोटिनहरू हुने भयो, त्यस पनि पाउँछ राम्रोसँग नै धेरै प्रोटिन। तर प्रोटिन भनेर त्यो बाहिरी जुन अन्य खाने नहुने जुन किडनी पेसेन्टहरूलाई खान नहुने प्रोटिन त्यस्तो चाहिँ होइन है। त्यस कारणले गर्दाखेरि थोरै धेरै कुराहरू चाहिँ योबाट पनि बुझाउन बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ जुन प्रोटिन कमीले गर्दाखेरि मानवहरूलाई रोगहरू होइन, बढी मोटोपन हुन्छ, खाना जुन मोटो व्यक्तिलाई पनि कुपोषण भनिन्छ र दुब्लो व्यक्तिलाई पनि कुपोषण भनिन्छ होइन। सो यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले स्पाइरुलिना खुवाउँदै गयौँ भने वेट मेन्टेन हुन्छ, हाइट अनुसारको वेट, उहाँहरूको लागि जुन सुस्ती हुन्छ, थकावट हुन्छ होइन, स्पाइरुलिना खाँदै जाँदा दिनमा तपाईँले 6वटा स्पाइरुलिना खानुहुन्छ भने नि शरीरलाई पुग्ने डाइटहरू त्यहीँबाट नै हुन्छ होइन। हामी अब व्रतहरू बस्ने मान्छेहरू होइन, अब जसले चाहिँ माछा मासुहरू खानुहुन्न, अन्डाहरू खानुहुन्न, जुन शाकाहारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पाइरुलिना एकदमै राम्रो। सो अर्को चाहिँ मेन प्रडक्ट हाम्रो चाहिँ एक ग्यानोडर्मा, दुई चाहिँ मरिन्जी, तिनमा चाहिँ स्पालिना र चारमा चाहिँ कोडेसिपको बारेमा चर्चा गर्छु। कोडेसिप भनेको हाम्रो चाहिँ चीन र तिब्बतको नेपालको उच्च पहाडी भागहरूमा क्षेत्रहरूमा चाहिँ यसको चाहिँ बढी मात्रामा चाहिँ नेपालको जडीबुटी होइन एकदमै महँगो हिसाबमा चाहिँ बेचिने चाहिँ यो चाहिँ कोडेसिप। जुन कोडेसिप चाहिँ कवक र क्याटरपिलरको अवशेषको जुन एउटा मिक्स हुन्छ होइन, आदि चाहिँ किरा आदि चाहिँ वनस्पति है, योबाट बनेको चाहिँ हाम्रो चाहिँ कोडेसिप चाहिँ एउटा डिएक्सिन कम्पनीले जुन GMP होइन सर्टिफाइड भएको कम्पनीले चाहिँ हामीमा उत्पादन गरेको छ र यसमा विभिन्न तत्त्वहरू पाइन्छ। यसमा चाहिँ हाम्रो ग्यानोडर्मामा जस्तो पोलिस्याक्राइड पाइन्छ है यो कोडेसिपमा नि, एक प्रकारले यसलाई च्याउ पनि भनिँदो रहेछ होइन, त्यसको बारेमा गइनँ। सो यसमा चाहिँ पोलिस्याक्राइड हुन्छ, भिटामिन B12 पनि हुने भयो, एमिनो एसिड पनि हुन्छ, जुन ग्लुटामिक एसिड पनि हुने भयो, एन्टिअक्सिडेन्ट हुने भयो होइन। यसको फाइदाहरू चाहिँ हाम्रो जुन पाँचवटा मेन अङ्ग मैले अघि नै कुरा गरेँ, मुटु, कलेजो, फोक्सो, किडनी होइन, मृगौला, दिमाग, यिनीहरूलाई चाहिँ किडनी र मृगौला त एउटै है फेरि हजुरहरूले चाहिँ। सो यो पाँचवटा अङ्गहरू छ नि हाम्रो शरीरको मेन, यो पाँचवटा अङ्गलाई चाहिँ यसले स्वास्थ्य बनाउन प्रोटेक्ट गर्न काम गर्छ कि। मैले डिएक्सनमा नलाउनुसम्म चाहिँ मलाई चाहिँ थाहा थिएन है। यासागुम्बाको बारेमा चाहिँ हामीले बुझ्दै आएको हो। हाम्रो समाजमा चाहिँ यासागुम्बाले चाहिँ के गर्छ भन्दाखेरि सेक्सुअल पावर चाहिँ बढाउँछ होइन, एनर्जी चाहिँ बढाउँछ भन्ने चाहिँ सुनिरहेको है। तर डिएक्सनमा आइसकेपछि मलाई थाहा भएको चाहिँ जुन हाम्रो पाँचवटा मेन अर्ग्यान्सहरू छ तिनीहरूलाई चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्ने रहेछ कि है, सुरक्षा गर्ने काम गर्ने रहेछ। हाम्रो पाँचवटा अङ्ग एउटा गयो भने त कामै लागेन त होइन। सो यो कोडेसिपले चाहिँ हाम्रो मुटु, कलेजो, फोक्सो होइन, मृगौला, दिमागलाई चाहिँ एकदमै चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। र पुरानो रोगी जुन टिबी, क्षयरोग होइन, मृगौला सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी रोगहरूको उपचार गर्नुभएको छ उहाँहरूलाई पनि एकदमै यसले चाहिँ यो प्रडक्ट चाहिँ उहाँलाई खुवाउँदाखेरि एकदमै राम्रो हुन्छ। कलेजोको होइन समस्या हुनुहरू उहाँको, अनि यो चाहिँ दीर्घ रोगी है, पहिलादेखि नै जुन दमको प्रब्लमहरू छ होइन, उहाँलाई श्वास प्रश्वास सम्बन्धी नै कुरा आयो। यसले चाहिँ एकदमै यो कोडेसिप खुवाउँदै जाँदाखेरि होइन, यसले चाहिँ एकदमै राम्रोसँग बेनिफिट दिन्छ उहाँहरूलाई चाहिँ। औषधिको रूपमा पनि हामीले उपचार गर्न सक्छौँ। जुन हाम्रो पाँचवटा अङ्ग भनेको छु यसलाई चाहिँ यसले एकदमै सुरक्षा गर्ने काम गर्ने भयो। जुन यसमा चाहिँ चिनीको रगतमा जुन चिनीको मात्राहरू छ भनेदेखि बढी भएदेखि गरिदिनु भयो। थकानलाई कमीबाट चाहिँ होइन, थकान भएकाहरूलाई कमजोरी भएकोलाई पनि यसले चाहिँ बलियो बनाउने काम गर्ने भयो। रोग प्रतिरोधात्मक क्षमता बलियो गराइदिएपछि छिटो तागतहरू दिने भयो नि त होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ एउटा जुन महिला पुरुष सम्बन्धी जुन एउटा जुन सेक्सुअल होइन रिलेसन, त्यसमा पनि एकदमै राम्रो गर्ने भयो। सो यो चाहिँ हाम्रो कोडेसिपको बारेमा है। अब धेरै कुरा चाहिँ पछितिर पनि गर्नुपर्छ है। सो यो चाहिँ चारवटा हाम्रो चाहिँ मेन प्रडक्ट र पाँचवटा एलोभेरा है। हाम्रो चाहिँ हाई क्वालिटीको एलोभेरा चाहिँ हामी माझ चाहिँ ल्याइदिनु भएको छ। घिउकुमारी 400 प्रजातिको जुन घिउकुमारी पनि 400वटा मा पनि अझै छानेर चाहिँ उत्कृष्ट घिउकुमारी चाहिँ हामी माझ चाहिँ प्रडक्ट चाहिँ हामी माझ कस्मेटिक प्रडक्टमा चाहिँ ल्याइदिनु भएको छ। सो एलोभेराको क्लिजिङ जेल होइन, हामी लेडिसहरू चाहिँ अब जेन्ट्सहरू पनि गर्नु मिल्यो, लेडिसहरू मात्रै भएन है। अब क्लिजिङ जेल भयो, यसले चाहिँ फेसवासको रूपमा काम गर्ने भयो। त्यसपछि आयो जुन टोनरको काम गर्ने भयो होइन। त्यसपछि हाम्रो एक्वा जेल भनेको दिउँसोमा लगाइने र साँझमा चाहिँ न्युट्री क्रिम भन्छ। अनि अर्को चाहिँ ह्यान्ड बडी लोसन है। पाँचवटा चाहिँ हाम्रो चाहिँ एलोभेराको सेट हाम्रो कम्बो सेटमा चाहिँ पाँचवटा पाउँछ। र अर्को कुरा चाहिँ अब लिपस्टिक त हाम्रो ज्ञानडर्मामै पऱ्यो है। ज्ञानडर्मा प्रडक्टको लिपस्टिक हामी अब दिदीबहिनीहरू हाम्रो दाजुभाइले पनि लगाउन मिल्छ, स्किन कलरको लगाउन मिल्यो दाजुभाइले नि। अरू चाहिँ हाम्रो दिदीबहिनी हामी म्याडमहरू जति पनि हुनुहुन्छ होइन, हामीले कस्मेटिक प्रडक्ट त चाहियो नि त होइन। जसरी पनि हामीले त अब अरू टचअप नगरे पनि होइन, कसैलाई त गर्ने इच्छा हुँदैन हो मान्छु, कसैलाई चाहिँ अब स्किनप्रति त्यति ऊ पनि हुँदैन, तर नर्मल्ली चाहिँ हामी एउटा क्रिम त युज गर्न सक्छौँ नि त होइन, लोसन मात्रै युज गर्न सक्छौँ नि। त्यसमा चाहिँ हामीले चाहिँ एउटा डिएक्सनको एउटा ब्रान्ड चेन्जिङको हिसाबमा हामी रोगी छैनौँ भने तापनि एउटा ब्रान्ड चेन्जिङको हिसाबमा पनि हामीले डिएक्सन अँगाल्न पाइयो होइन। अर्को चाहिँ अब रोगी छौँ भनेदेखि त अब एकदमै यसमा चाहिँ अब यस्तो खालको तत्त्वहरू हामीमा एउटा कफी खाँदै जाँदाखेरि सानोतिनो पत्थरी होइन, जुन अब सुगर प्रेसरलाई ब्यालेन्समा राख्ने काम गर्ने भयो, थाइरोइड, कोलेस्ट्रोल हरेक कुरा भोलि गएर चाहिँ किडनी डायलिसिस गर्नुपर्ने, अपरेसन गर्नुपर्ने समय चाहिँ आउन पाउँदैन। त्यस कारण हामी दिदीबहिनी जति पनि छौँ होइन, हामी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हामी चाहिँ एउटा किचनबाट नि एउटा ब्रान्ड चेन्ज गर्दै गयौँ भनेदेखि हाम्रो भविष्य होइन, मेरो मात्रै नभएर हामी सबैजनाको भविष्य पनि उज्जवल हुन्छ। यहीबाट नै एउटा लेगेसी, एउटा प्यासिभ इन्कमको बाटो पनि छ होइन।